यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पति भास्कर रामचन्द्रं पदे भजं पदे पदे मात्र परिपूजकेभ्यं त्वमे सूर्यदेव चराचरत्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकवाच। राजनुदितमेदत्यं हरे कर्मधरं शासनं गजेन्द्र मोक्ष पुण्यं रैवतं तो वरं ऋणो पञ्चमो रैवतो नाम मनुस्तामसदोदरः। बलिविन्ध्यानं तस्य चन्द्रसुताम् अर्जुनं पूर्वगः विवन्द्रियं सुरगणराजनं भूतर यादवं हिरण्ययोचं वेदशिराम् उर्वबाहदयो द्विजः। पत्नी विकुण्ठां सुभद्रा वैकुण्ठं सुरसतमयी तयं स्वलोकछाद्य यज्ञं वैकुण्ठो भगवानं स्वयं। वैकुण्ठं कपिलो येनं लोको लोकनम् अमृकृतः। रमया प्रार्थना मानेनं देव्यं तत् प्रियकं तस्मायनुभावं कथितो गुणाश्रमं प्रमोदया पौमानं रेणुनं स विमन्यं यो विष्णुवर्णयं गुणान्। षष्ठाष्टं चतुर्थं पुत्र चासुर्चो नाम वै मनो पुरुषो पुरुषां दुम्न प्रभूनां श्रोता श्रुतास्मदा। इन्द्रो मन्त्रतुमसतनं देवा आपयादयो गण मनुष्ये तत्र वै राजनम् अभिसरं दिकाराकारादय तत्रापि देवसद्भुतां वैरास्ततां यस्तावसुतम् अजितो नाम भगवतवानेशनं जगतं पते। पयोतिं येन निर्बन्धं निर्वर्थ्यं सुराणां साधिता सुधा ब्रह्मणा ब्रह्ममाडोसमभि भवे वसे घृतं कूर्मरूपेण मन्दर। राजोवाच। यथा भगवता ब्राह्मणं मथितं क्षीरसागरं यदर्थं वा यथार्चादि दयाराजम्बुचरात्मना। यथामृतं सुरैः प्राप्तं किं चान्यं भगवततं यथा भगवतावतं कर्मं वदस्यं परमाहुतं दूतं। त्वयां सङ्कत्याय मानिनं महिमां सात्वतं पते नाते तृप्यते मे चित्तं सुचिरं तावतापितम्। सुतोवाच। संहृष्टो भगवानो नेवं द्वैपायनं सुतो द्विजा अभिनन्दं हरे प्रियं मयाभ्यानं चष्टु प्रचक्रमे। श्रीशुकोवाच। यदा युधिरं सुरैर्देवा बाध्यमानां सीतायुधये गता सबो निपतेतां नतिष्ठेर्णं स्मरणं भूयस। यथा दुर्वासं सापातं सेन्द्रा लोकाश्रयो नृपं निःश्रीकाश्रय भव तत्रं न्यसूर्यदान क्रिया। निशाम्यै तत्सुरगणा महेन्द्रं वरुणादय नाचगञ्चां स्वयं मन्त्रै मन्त्रयन्तो विनिश्रय। ततो ब्रह्मसभा जन्मो मेरो मूर्धनि सर्वशः सर्वविज्ञापया चक्षु प्रणतां परमेष्ठिने। सविलोक्यं द्रव्यादिनं निं सत्त्वबानं विगतप्रभान् लोकानां मङ्गलं प्रायानुसुरानयाथं विभो। समाहितेन मनसा संसर्मरणं पुरुषं परम् उवाचोत्फुल्लवदनो देवानां स भगवानं परम्। अहं भवो युवमथं दूरसुरादयो मनुष्यतिं दरजमरजातय यस्यावतारा कलाभिर्विरचितां वर्जानां सर्वेशरणं तं वेयम्। न यस्य बन्ध्यो न च रक्षणीयो नो भक्षणयादनीय पक्ष तथापि सर्गस्थिनं तीर्थ यथार्थं दत्ते रजं सत्त्वा मासिककाले। अयं च तस्यं स्थिपालनक्षण शतं जुषाणस्यं भवायं देहिनां तस्मादं व्रजां शरणं जगद्गुरुं स्वानं न सनो दास्यति संसुरप्रिय। श्रीशुकोवाच। इत्याभास्यं सुरानं व्यथां स देवरन्रिन्दम अजितस्यं पदं साक्षात् जगामं तम सम्परम्। तत्रातिष्ठस्वरूपाय श्रुतपूर्वाय विभो स्तुतिं ब्रुवं दैवीर्गोभिचानं बहितेन्द्रिय। ब्रह्मोवाच। अविक्रियं सत्यमनवन्तानं गुह्याशयं निष्कलं प्रवर्तयं मनोग्रहाणां वचनाश निरस्तं नमाम्यहं देववरं वरेण्यं। विपचितं प्राणमनोदितात्मनं नामार्थनायां वासमनिन्द्रं वणं छायापतौ यत्रं न गृहपशौ तमक्षरं खं त्रिगुतं व्रजामहे। अजस्य चक्रतो जेणमाणं मनोमयं पञ्चदशाशरमासु तृणाभिविच्छुचलमष्टमिनेमि यदक्षमाहूतं मृतं प्रपद्ये। एकवर्णं तप तमसं परं तललोकं वयं पुन्मन्तरापारम् आसार्तं कारो सुवर्णानुष्पास्यं युगरथेनं धीरा। न यसिं कदाचित् ततर्ते मायां यथा जनो मुहति वेदं नार्थमं तं निजितात्मना गुणां परमेशं नमानं भूतेषु समं चरन्तम। इमे वयं यत् प्रयमानं तन्वं तत्त्ववेनं सृष्टां बहिरन्तराभि गतिं न सूक्ष्ममृषयश्चं बृहन्तं कुतो सुरताम् इतरप्रथाम्। पादौ मैनं स्वकृतकैमं यस्यं चतुर्विद् यत्र हिं भूतसर्ग सबैमा पुरुषम् आत्मतन्त्रं प्रसीदतां ब्रह्मा विभुवे। अभ्यां वसतो यतिम् उद्धारप्रियं सिद्धयन्तीं जीवतो यं वर्धनामाना लोकासश्रुताखिल लोकपालं प्रसीदतां ब्रह्मा महाविभूते। सोमं मनो यस्यं समासमनन्ति दिवौकसां वै बलं मन्दायो ईशो नगानां प्रजनं प्रजानां प्रसीदतं न समाविभूते। अग्निमूर्खं यस्यं तु जातवेदं जातं क्रियाकाण्डं निवेतं जन्म अन्तं समुद्रेणुपचनं स्वधातुनं प्रसीदतां न समाविभूते। यच छुरासे तरक्षीणं देवर्यानं त्रयीमयो ब्राह्मणं यशं धिरण्यमं द्वारं चम्बुमुक्तेरमृतं च मृत्युप्रसीदतां न च महाविभूते। प्राणाभूतस्यं चरणाचरणां प्राणां सौ बलमो जलवायु अन्वारसं सम्राजवामीं सुनां वयं प्रसीदतां न च महाविभूते। श्रोतार्यं दियो यस्यं हृदयं खानि प्रजजिरे श्रीकेतं प्रसीद विभूते। महेन्द्रं त्रिदशां प्रसादाम्यं योगिरोधेषणादेज्र च खेम्यं च छन्दादृशं मेढं कप्रसिद्धं न स महाविभूते। श्रीवत्सं पितरक्षयासनं धर्मं स्नानादित्रं पृष्ठमोभूत त्रयोसं शृणु सरो विहारतपदितं न स महाविभूते। विभ्रो मुखं ब्रह्म च यस्यं गुह्यां राजन्यम् आसीत जयो बलं च पूर्वविडोजिं गृहं प्रसिद्धतां न महाविभूते। लोधरात प्रीतिरूपदुधोतिनर्त्यं पश्यं स्पर्शेनं काम उयोर्सं पश्य भवन्तु काल प्रसितां न च महाविभूते। द्रव्यं वयं कर्मगुणानां विशेषं योगमया विहितानं वदन्ति यद दुर्विभाग्यं प्रबोधापवादं प्रसीदतां न स महाविभूते। नमस्तु तस्माम् उपशान्तशक्ते श्रोताज्वलं प्रभावेतुरे तात्मने गुणेषु माया रचितसु वृत्तिनिर्वं सज्जमानां नवस दूतते। सतोऽयं नो दर्शयात्मना रथमत शरण शरणगोचरं प्रपन्नानां दृशूणां समिष्टं ते मुखाम्बुजम्। तैस्तैः स्वच्छादृतैरूपैः काले काले स्वयं विभो कर्म दुर्विहर्षं यत्रो भगवत् सत्करोति हिं। क्लेशं ब्रूयेत लपरासाणि कर्माणि विफलानि वा देहिनां विषयातानं नं तथैव प्रेतं त्वयि। नामं कर्मकल्पो विफलाय सहस्रपे पितं कल्पते पुरुषयं सह त्वं दयेतो हित। यथायं स्कन्धशाखानां तरोमूलावचेनं यममाराधनं विष्णु सर्वेशात्मनश्चं हि। नमस्तु विना तत्रायं दुर्विता च कर्मणे निर्गुणाय गुणेशाय सतोषाय च सम्प्रपदतम्। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मृतमथने पञ्चमो अध्यायो। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको अष्टम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुभयो, हे राजन, यो गजेन्द्र मोक्ष नाम गरेको समस्त पापलाई नाश गर्ने भगवानको परम पवित्र चरित्र मैले तिमीलाई सुनाएँ। अब रैवत मन्वन्तरको कथा सुन। तामस मनुका सहोदर भाइ रैवत पाँचौं मनु थिए। अर्जुन, बलि, विद्या आदि उनका एक एक छोरा थिए। हे राजन, यस मन्वन्तरमा इन्द्रको नाम विभु थियो। भूतरय आदि देवताहरूको प्रधान गण थियो। हिरण्यरोमा, वेदशिरा, उर्वाबाहु आदि सप्तऋषि थिए। यस समयमा शुभ्र ऋषिकी पत्नीको नाम विकुण्ठा थियो। यिनको गर्भबाट साक्षात् भगवानले वैकुण्ठ नाम गरेका श्रेष्ठ देवताहरूको साथमा आफ्नो अंशले वैकुण्ठ नाम अवतार लिनुभएको थियो। उहाँले लक्ष्मी देवीको प्रार्थनाले उहाँलाई प्रसन्न गराउन सबै लोकहरूमध्येको श्रेष्ठ वैकुण्ठ धामको रचना गर्नुभएको थियो। यी वैकुण्ठ भगवानको महात्म्य एवं परम कल्याणमय गुणको मैले संक्षेपमा अघि नै तेस्रो अध्यायमा वर्णन गरिसकेको छु, जसले विष्णु भगवानको सम्पूर्ण गुणको वर्णन गर्दछ। त्यसले पृथ्वीका परमाणुहरूको गणना गर्यो भन्नुपर्दछ। भगवानका गुणहरूको वर्णन गरेर कसैले पनि पार पाउन सक्दैन। छैटौँ मनु चक्षुका छोरा चाक्षुष थिए। उनका पुरुष पुरुष धुम्नु, सुधुम्न आदि गरिएका धेरै छोरा थिए। यस मन्वन्तरमा मन्त्रधुम इन्द्रको नाम थियो। आप्य आदि प्रधान देवताहरू थिए। हविष्यमान, विरक आदि गरिएका सप्तऋषि थिए। यस मन्वन्तरमा पनि जगतपति भगवानले वैराजकी पत्नी सम्भूतिको गर्भबाट अजित नाम गरेको अंश अवतार ग्रहण गर्नुभयो। यिनै अजित भगवानले समुद्रको मन्थन गरेर देवताहरूको लागि अमृत निकाल्नु भएको थियो र कश्यप रूप धारण गरेर जलभित्र घुमिराखेको मन्दराचलको आधार बन्नुभएको थियो। राजा परीक्षितले सोध्नुभयो, हे ब्राह्मण, भगवानले कसरी क्षीरसागरको मन्थन गर्नुभयो त? हे के कारणले, कुन उद्देश्य लिएर उहाँले कश्यप रूप धारण गरेर मन्दराचललाई आफ्नो पिठ्युमा धारण गर्नुभएको थियो? देवताहरूले त्यसमालाई कसरी अमृत पाए? अमृत बाहेक समुद्रबाट कुन कुन पदार्थ उत्पन्न भए? भगवानको यो अत्यन्त अचम्म लाग्ने काम हामीलाई वर्णन गरेर सुनाउनुहोस्। मेरो अन्तःकरण धेरै दिनदेखि त्रिविध तापले जलिराखेको थियो। यसै कारणले जति जति हजुरलाई भक्तवत्सल भगवानको महिमाको वर्णन गर्नुहुन्छ, उति उति मेरो मन पनि महिमाको वर्णन सुन्न उत्सुक भइरहन्छ, कहिले पनि तृप्त हुँदैन प्रभु। त्यसपछि सुतजीले भन्नुभयो, हे शौनकादि ऋषि हो, राजा परीक्षितले यस प्रकारसँग प्रश्न गर्दा सुखदेवजी यस प्रश्नको अभिनन्दन गर्दै भगवानको समुद्र मन्थनको लीलाको वर्णन गर्न लाग्नुभयो। सुखदेवजीले भन्नुभयो, हे राजन, जब युद्धमा असुरहरूका तीखा तीखा अस्त्रहरूको प्रहारले देवताहरूको विनाश गर्न लागेर अनेका अनेक देवताहरू युद्धभूमिमा लम्पसार परेर फेरि उठ्न सकेनन्। हे राजन, जब दुर्वासा ऋषिले को श्रापले इन्द्रसहितको तिनै लोक शिविहीन हुन गयो र यज्ञ आदि धर्म कर्मको लोप हुन थाल्यो। अनि यस्तो दुर्दशा भएको देख्दा इन्द्र वरुणादि देवताहरूले आपसमा यो सङ्कटबाट मुक्त हुने उपाय विचार गर्न लागे। तर कुनै कुरा निश्चय गर्न नसकेकोले यिनीहरू सबैले सुमेरु पर्वतको शिखरमा ब्रह्माजीको सभामा गएर अत्यन्त नम्रतासँग उहाँलाई आफ्नो सबै कुराको वर्णन गरेर सुनाए। ब्रह्माजीले इन्द्र, वायु आदि सम्पूर्ण देवताहरूलाई कान्तिहीन एवं शक्तिहीन हुन लागेको र तिनै लोकलाई ठुलो सङ्कटमा परेको तर असुरको अवस्था यस्तो विपरीत अर्थात् उनीहरूलाई हृष्ट पुष्ट एवं सन्तुष्ट देख्नुभयो। देवताहरूको यस्तो अवस्था देखेर समर्थ ब्रह्माजीले आफ्नो मनलाई एकाग्र गरेर परमपुरुष भगवानको ध्यान गर्नुभयो। एकछिनपछि हँसिलो मुख लगाएर देवताहरूलाई यसरी भन्न लाग्नुभयो, हे देवता हो, म शङ्करजी तिमीहरूको त असुर, दैत्य, मनुष्य, पशु, पन्छी, वृक्ष एवं स्वेज आदि समस्त प्राणी जुन विराट स्वरूपको एक अत्यन्त रूप अंशले उत्पन्न भएका छौ, आऊ हामी सबै उनै अविनाशी प्रभुको शरण ग्रहण गरौँ। उहाँका दृष्टिमा न कोही एक अत्यन्त स्वकल्प अंशले उत्पन्न भएका छौ, न कोही वध गरिने योग्य छ, न कोही रक्षा गर्ने योग्य छ। उहाँका निम्ति उपेक्षा अथवा आदर गर्ने योग्यको कोही छैनन्। तैपनि उनी संसारको उत्पत्ति, स्थिति एवं संसार संहारको निम्ति समयअनुसार रजोगुण, सत्वगुण र तमोगुणलाई स्वीकार गरिरहनुहुन्छ। यस समयमा प्राणीहरूको कल्याणको लागि उहाँले सत्वगुणलाई स्वीकार गरिराख्नु भएको छ। यसै कारणले यो जगतको स्थिति एवं रक्षाको अवतार हो। अतः हामी सबै उनै जगतगुरु परमात्माको शरणमा लिउँ। देवताहरू उहाँका प्यारा हुन्। अवश्य उहाँले हामी स्वजनको कल्याण गर्नुहुनेछ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे परीक्षित, देवताहरूलाई यस प्रकारसँग भनेर भगवान ब्रह्माजी उनीहरूलाई साथमा लिएर तपोमय प्रकृतिदेखि पर रहेको भगवान अजितको निवास स्थानमा क्षीरसागरमा जानुभयो। यिनीहरूले भगवानको धाम एवं स्वरूपको सम्बन्धमा पहिले नै धेरै थोरै सुनिसकेका थिए, तर त्यहाँ पुग्दा त यिनीहरूले केही पनि देखेनन्। यसकारण त्यहाँ पुगिसकेपछि ब्रह्माजी एकाग्र मनले वैदिक वचनद्वारा परम पुरुष भगवानको स्तुति गर्न लाग्नुभयो। ब्रह्माले भन्नुभयो, हे भगवान, हजुर आदि पुरुष अनन्त विकार रहित, उपाधि रहित एवं सत्य स्वरूप हुनुहुन्छ। सबैको हृदयमा अनन्त अन्तर्यामी रूपले रहनुहुन्छ। एकतर्फ तर्क र अनुमानद्वारा हजुरको स्वरूप जान्न सकिँदैन। मन जहाँ जहाँ जान्छ तहाँ तहाँ हजुर पहिले नै पुगिराख्नु भएको हुन्छ। वाणीले हजुरको निरूपण गर्न सक्दैन। समस्त देवताहरूको आराधनीय हुनुहुन्छ। यस्ता सर्वश्रेष्ठ हजुरको चरणमा हामी सबै नमस्कार गर्दछौँ। हजुर प्राण पनि बुद्धि अहङ्कारका ज्ञाता हुनुहुन्छ। इन्द्रिय एवं उनका विषय यी दुवै थरी हजुरद्वारा प्रकाशित हुन्छ। अज्ञानले हजुरलाई स्पर्श गर्न सक्दैन। प्रकृतिको विकार गर्ने मर्ने जन्मने शरीरले रहित हुनुहुन्छ। जीवका विद्या अविद्या यी दुवै पखेटा हजुरकोमा छैनन्। अविनाशी हजुर आकाश झैँ सर्वत्र व्याप्त हुनुहुन्छ। यो सत्य त्रेता द्वापर त प्रकट रूपले विराजमान रहनुभएका यस्ता हजुरको हामी सधैँ शरणमा पर्दछौँ। जीवनको यो मनोमय शरीर रथको पाङ्ग्रा झैँ मायाद्वारा घुमिरहन्छ। 10 इन्द्रिय एवं 5 प्राण यी 15 यस आहारका हुन्। सत्व रज तम गण 3 गुण यसका नाभि हुन्। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, आकाश, अहङ्कार यी 8 बस यसको नाभि नेभी भनेको पाङ्ग्राको घेरा हुन्। यो बिजुली समान चम्कन्छ, चञ्चल छ। यस चक्रको आधार अर्थात् धुरा स्वयं परमात्मा हुनुहुन्छ। हामी उनै सत्व स्वरूप भगवानको शरण लिन्छौँ। प्रभु एक मात्र ज्ञान नै जसको स्वरूप हो, जो प्रकृतिदेखि पर एवं अदृश्य हुनुहुन्छ, जो समस्त वस्तुको मूल्यमा रहने अव्यक्त हुनुहुन्छ, जसको देशकाल अवस्था वस्तुले पार पाउन सक्दैन, उनै प्रभु जीवको हृदयमा अन्तर्यामी रूपले विराजमान रहनुहुन्छ। विचारवान पुरुष भक्ति योगद्वारा उहाँको आराधना गर्दछन्। म उनै प्रभुको शरणमा परेको छु। प्रभु, जसको मायाले मोहित भएर जीवले आफ्नै वास्तविक लक्ष्य अथवा स्वरूपलाई बिर्सिदिएको छ, उहाँको यस मायाको पार पाउन अर्थात् उल्लङ्घन गर्न कसैले सक्दैन। परम सर्वशक्तिमान प्रभु त यो माया तथा यसका गुणहरूलाई आफ्नो वशमा राखी समस्त प्राणीको हृदयमा अन्तर्यामी रूपले विचरण गरिरहनुहुन्छ, जसलाई पुरुषार्थले होइन उहाँको कृपाले मात्र पाउन सकिन्छ। यस्ता प्रभुको चरणमा हामी नमस्कार गर्दछौँ। हामीहरू एवं ऋषिहरू उहाँको परम प्रिय सत्वमय शरीरबाट उत्पन्न भएका छौँ। त्यसैले उहाँको सूक्ष्म शक्ति हाम्रो भित्र बाहिर सर्वत्र रहेको छ। तथापि हामीले परमात्माको सूक्ष्म गतिलाई बुझ्न सकेका छैनौँ भने रजोगुण एवं तमोगुण प्रधान भएका असुरहरूले कसरी बुझ्न सक्लान्? हामी उनै परमेश्वरलाई नमस्कार गर्दछौँ। उहाँद्वारा सृष्टि भएको यो पृथ्वी उहाँको चरण हो। यस पृथ्वीमा जरायु, अण्डज, स्वेदज, उद्भिज यी 4 प्रकारका प्राणी रहन्छन्। उनै परम स्वतन्त्र परम ऐश्वर्यवाली पुरुषोत्तम परब्रह्म हामीमाथि प्रसन्न हुनुहोस्। यो परम शक्तिशाली जल उहाँको गृह हो। यसैबाट तिनै लोक समस्त लोकका लोकपालहरू उत्पन्न हुने, बढ्ने र जीवित रहने गर्दछन्। उनै परम ऐश्वर्यशाली परब्रह्म हामीमाथि प्रसन्न हुनुहोस्। श्रुति श्रुतिहरूले चन्द्रमालाई प्रभुको मन भनेका छन्। यिनै चन्द्रमा समस्त देवताहरूको अन्तबल एवं आयु हुन्। वृक्षहरूका अधीश्वर तथा प्रजाहरूको बुद्धि वृद्धि गर्ने हुन्। यस्तो मनलाई स्वीकार गर्ने परम ऐश्वर्यशाली प्रभु हामीमाथि प्रसन्न हुनुहोस्। अग्नि प्रभुको मुख हो। यज्ञादि पूर्ण रूपले सम्पन्न हुन सकुन् भनेर यसको उत्पत्ति भएको हो। यो अग्नि शरीरभित्र जड राग्नी रूपले समुद्रभित्र बलवान लक्ष्य रूपमा रहेर तिनमा रहने अन्न जल आदि धातुहरूलाई पचाउँदछ र समस्त द्रव्यको उत्पत्ति पनि यसैबाट भएको हो। यस्तो अग्निलाई स्वीकार गर्ने परम ऐश्वर्यशाली परमात्मा हामीदेखि प्रसन्न रहनुहोस्। सूर्य नै प्रभुका नेत्र हुन्। देवयान अर्थात् अचिरादि देवमार्गका अधिवक्ता देवता पनि यिनै हुन्। सूर्य देवताका साक्षात् मूर्ति र ब्रह्माको उपासनाको स्थान हुन्। यिनी पुण्यलोक स्वरूप हुनाले मुक्तिद्वारा अमृतमय छन्। काल रूप हुनाले मृत्यु पनि यिनै हुन्। यस्ता सूर्य जसका नेत्र छन् ती ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुनुहोस्। प्रभुको प्राणबाट नै चराचर जीवको प्राण तथा उनलाई मानसिक शरीरबाट एवं इन्द्रियार्थ सम्बन्धी बल दिने वायु प्रकट हुन्छ। हामी सबै अनुचरण चरण झैँ जुन सम्राट स्वरूप वायुको अनुगमन गर्दछौँ त्यस्तो वायु जलको प्राणबाट उत्पन्न हुन्छ। ती महाऐश्वर्यशाली प्रभु हामीमाथि उदान सम्मान हामीमाथि प्रसन्न हुनुहोस्, जसको कानबाट 10 दिशा, हृदयबाट देहगत छिद्र समुद्र, इन्द्रिय लोक एवं नाभिबाट 5 प्राण, प्राण अपान, उदान समान व्यान, इन्द्र यस इन्द्रिय मन 5 उपग्रहण नाग कूर्म कुकल देवता धनञ्जय यम शरीरको आचार्य रूप आकाश उत्पन्न भएको छ। उनै परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुनुहोस्, जसको बलबाट इन्द्र प्रसन्नताबाट समस्त देवताहरू, क्रोधबाट महादेवजी, बुद्धिबाट ब्रह्मा, इन्द्रियबाट वेद र ऋषिहरू तथा लिङ्गबाट प्रजापतिहरू उत्पन्न भएका छन्। ती परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्, जसको वक्षस्थलबाट लक्ष्मी, छायाबाट पितृहरू र स्तनबाट धर्म, पिठ्युबाट अधर्म, शिरबाट आकाश र विराटबाट विहारबाट अप्सराहरू प्रकट भएका छन्। उनै परम ऐश्वर्यशाली भगवान हामीमाथि प्रसन्न हुन्, जसको मुखबाट ब्राह्मण एवं अत्यन्त रहस्यमय वेद, भुजाहरूबाट क्षत्रिय र बल तिघ्राबाट वैश्य यिनीहरूको वृत्ति तथा चरणबाट वेदवास्य शूद्र सेवा आदि उनको वृद्धि प्रकट भएका छन्। उनै परम ऐश्वर्यशाली भगवान हामी माथि प्रसन्न हुन्, जसको तल्लो ओठबाट लोभ, माथिल्लो ओठबाट प्रीति, नासिकाबाट कान्ति, स्पर्शबाट पाशवी काम, आँखी भौँबाट यमराज, आँखाको परेलाबाट कालको उत्पत्ति भएको छ। उनै परम ऐश्वर्यशाली भगवान हामी माथि प्रसन्न हुन्। पञ्चभूत, काल, कर्म, सत्व आदि गुण यी सबैको विवेकी पुरुषले निराकरण गर्न सक्दछन्। अवगत अत एवं यी सबै विषय दुर्भाव्य अर्थात् साधारण व्यक्तिका लागि बुद्धिगम्य छैनन्। यी माथि वर्णन गरिएका सबै विषय तथा अनात्म रूपले त्याग गरिने योग्यका सम्पूर्ण भौतिक प्रपञ्च भगवानको योग मायाबाट उत्पन्न भएका हुन् भन्ने शास्त्रको भनाइ छ। यस्ता परम ऐश्वर्यशाली भगवान हामी माथि प्रसन्न हुन् र जो दर्शनादि वृत्तिद्वारा माया निर्वृत्ति गुणमा आसक्त हुँदैनन्, जो वायु झैँ सदा सर्वत्र असङ्ग भावले रहन्छन्, जसमा सबै शक्तिहरू शान्त भएका छन्, यस्ता आफ्नो आत्मनन्दन लाभले परिपूर्ण आत्मस्वरूप भगवानलाई हाम्रो कोटि कोटि नमस्कार छ। हे प्रभु, हजुरको महिमा यस्तो अपारको छ कि हामी हजुरको शरणमा आइराखेका छौँ। आफ्ना यिनै नेत्रद्वारा मन्द मुस्कानले शोभित भएका छौँ। हजुरको मुख कमलको दर्शन गर्ने अभिलाषामा हामीलाई भएको छ। कृपया हामीलाई त्यसको दर्शन गराउनुहोस्। हे प्रभु, हजुरको भक्त वत्सलहरू प्रसिद्ध नै छन्, किनकि समय समयमा आफ्नै इच्छाले भिन्न भिन्न रूप धारण गरे जुन काम हाम्रो निम्ति अत्यन्त कठिन हुन्छ त्यसलाई सजिलैसित गरिदिनुहुन्छ। विषयमा आसक्त भएका शरीरधारीहरू जति कर्म गर्छन् तिनमा उनलाई कष्ट त यथेष्ट हुन्छ, तर फल भने अत्यन्त साधारण किसिमको हुन्छ। कहिले कहिले त विफलता हात लाग्दछ, तर हजुरलाई समर्पण गरिएका कर्म माथि भनिएका कर्म झैँ कहिल्यै पनि निष्फल हुँदैन। उनीहरू स्वयं फलस्वरूप हुन् र भगवानलाई समर्पण गरिएको सानो सानो काम पनि भनिएका विफल हुँदैनन्, किनकि भगवान जीवको परम प्रिय आत्मा एवं परम हितैषी हुनुहुन्छ। जसरी रुखको जरामा पानी हाल्नाले त्यसका ठुला साना सबै हाँगाको चेतना हुन्छ, त्यस्तै गरेर सर्वात्मा पर भगवानको आराधना गर्नाले सम्पूर्ण प्राणी र आफ्नो समेत आराधना हुन्छ। हे भगवान, हजुर अनन्त हुनुहुन्छ। हजुरको स्वभाव गुण र गुणको निर्णय तर्क वितर्कद्वारा हुन सक्दैन। स्वयं गुणहरूदेखि परम भए तापनि सबै गुणको स्वामी हुनुहुन्छ। वर्तमान हजुरको स्थिति सत्व गुणमा रहेको छ। हजुर यस्ता हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द